राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि नेकपा एमाले र माओवादीका सांसदले आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा आम सञ्चार विधेयकमाथि छलफलको क्रममा सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा समेत त्रुटि भएको बताउँदै राष्ट्रिय सभालाई वृद्धाश्रम भनेका हुन्। यसअघि पनि सांसद शाहीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि राष्ट्रिय सभाका सांसदले नै आपत्ति जनाएका थिए।
प्रतिनिधि सभाका माननीय, हुन त उहाँ माननीय भन्न लायक हुनुहुन्न भन्ने उहाँको लेखाइले, उहाँको स्ट्याटसले प्रष्ट पार्छ। ज्ञानेन्द्र बहादुर शाही माननीयज्यूहरूले नामै लिएर भन्नुभयो, राष्ट्रिय सभालाई हद नागेर उहाँले अपमान गर्नुभएको छ। म उहाँले सुन्ने गरी भन्न चाहन्छु, तपाईँ को हो?
यसअघि सामाजिक सञ्जाल फेसबुकमा सांसद शाहीले लेखेका थिए, चुनाव हारेका हरुवा चरुवालाई भर्ती गर्ने केन्द्र राष्ट्रिय सभा बनाएपछि हामीले हरुवा चरुवा भर्ती केन्द्र वृद्धाश्रमलाई बाल आश्रम भनिदिनु पर्ने हो। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मेरा विरुद्धमा खेद प्रस्ताव पारित गर्नुभन्दा जनतामा गएर चुनाव जितेर आउनुहोस्। हरुवा चरुवा वृद्ध आश्रममा जाने बाजे बजैलाई घरमा गएर आफ्ना नाति नातिनीलाई खेलाएर बस्न भन्नुहोस्, तर राष्ट्रिय सभालाई हामी युवाहरूको र राष्ट्रिय भविष्य बर्बाद गर्ने थलो नबनाउनुहोस्। अहिले फेरि सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा कमजोरी औँल्याउँदै वृद्धाश्रम भनेका हुन्। राष्ट्रिय सभा विज्ञहरूको थलो हुनुपर्नेमा पार्टीको कार्यकर्ता भर्ती केन्द्र रहेको कारण यस्तो भएको बताएका हुन्।
यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो, के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ त्यस्तो के हुन्छ? ल, मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेद प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो? है, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल, मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल, मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, विषयमा हामी अगाडि जान्छौँ।
यो अहिले हामी दोहोरो छलफलमा छैनौँ मान्य सदस्य। वक्ता मान्यले बोलेका कुराहरूप्रति समयमा, आफ्नो समयमा आफ्नो तर्कसाथ हामी राख्छौँ। अहिले हामीले छलफलको लागि यसरी ओपन गरेका छैनौँ। जिम्मेदारी साथ मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्नुहुनेछ। मान्य सदस्यहरू, मैले समय दिएको छैन। यहाँले उठाउनुभएको कुराहरूप्रति सिङ्गो संसदको ध्यान गएको छ। गलत सूचना, गलत व्याख्या, गलत भनाइराख्नुहुन्न भन्ने कुरालाई अन्यथा लिनुपर्ने केही छैन। तर अहिले हामीले तर्क वितर्क गरेर छलफलमा अहिले हामी जाँदैनौँ। त्यस कारणले मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्य, यहाँलाई समय दिएको छैन, त्यसकारण आसन ग्रहण गरौँ।